जय जय।
सर्व गुरु जय जय योगी राज जय जय।
सर्व गुरु जय जय योगी राज जय जय।
जय जय
रामानुज जय जय। अस्मद् गुरु जय जय परम गुरु जय जय। सर्व गुरु जय जय रामानुज जय जय।
अस्मद् गुरु जय जय परम गुरु जय जय। सर्व गुरु
जय जय रामानुज जय जय। अस्मद् गुरु जय जय परम गुरु जय जय। सर्व गुरु जय जय रामानुज जय जय।
सर्व गुरु जय जय रामानुज जय जय।
सर्व गुरु जय जय रामानुज जय जय।
सर्व गुरु जय जय योगी राज जय जय।
सर्व गुरु जय जय योगी राज जय जय।
शंकर भगवान को, गोरखनाथ भगवान को, गुरु शिव स्वामी महाराज को, स्वामी महाराज को, भागवत को, एकादशी महापर्व को जय। जय श्री
श्रीमते रामानुजाय नमः। अथ श्री वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच, वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत्, महिमानं कथय मे वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच, सौभाग्यदायिनी राजन् इह लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्ना चैव वरुथिनी। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा, पापानिष्ट भवति सौभाग्यप्राप्तिरेव च। दुर्भगापि करुत्येनां स्त्री सौभाग्यमवाप्नुयात्, लोकानां चैव सर्वेषां मुक्तिप्रदायिनी। सर्वपापहरा नृणां गर्भवासनिकृन्तनी, वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गतः। धुन्धुमारालयस्थाने राजानो बभवस्तथा, ब्रह्मकपालनिर्मुक्तो बभूव भगवान् भवः। दशवर्षसहस्राणि तपस्तप्यति यो नरः, तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। श्रद्धावान् यस्तु कुरुते वरुथिन्या व्रतं नरः, वाञ्छितं लभते सोऽपि अलोके भरद्रज। पवित्रा पावनी एषा महापातकनाशिनी, भुक्तिमुक्तिप्रदा एषा कर्तॄणां नृपसत्तम। अश्वदानात् नृपश्रेष्ठ गजदानं विशिष्यते, गजदानात् भूमिदानं तिलदानं ततोऽधिकं, ततः सुवर्णदानं तु अन्नदानं ततोऽधिकम्, अन्नदानात् परं दानं न भूतं न भविष्यति। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते, तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तमं। धेनुदानं च तत्तुल्यम् इत्याह भगवान् स्वयं। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते। तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीं। कन्यावित्तेन जीवन्ति ये नराः पापमोहिताः, ते नरा नरके यान्ति यावदाभूतसम्प्लवम्। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनं, यस्य गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनम्। सोऽन्यजन्मनि राजेन्द्र पोतुर्भवति निश्चयम्। कन्यां वित्तेन यो दद्यात् यथाशक्ति स्वलङ्कृताम्, तत्पुण्यसङ्ख्यां कर्तुं हि चित्रगुप्तो भवत्यलम्। तत्फलं स वाप्नोति नरः कृत्वा वरुथिनीं। कांस्यं मांसं मसूरान्नं चणकान् कोद्रवांस्तथा, शाकं मधुपरान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां दशवर्जयेत्। द्यूतक्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं, परापवादं पैशून्यं पतितैः सहवासनं।
क्रोधं चैवानृतं वाक्यम् एकादश्यां विसर्ज विवर्जयेत्। कांस्यं मांसं मसूरांस शौचं वितथभाषणं व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने क्षारं तैलं परान्नं च द्वादश्यां परिवर्जयेत्। अनेन विधिना राजन् विहिता ये वरुथिनी सर्वपापक्षयं कृत्वा दद्यात् शान्ते क्षयां गतिम्। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षपारितनया भीति भीतैर्नरदेव वरुथिनी। पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। यदि श्री भविष्योत्तरे श्री कृष्णार्जुन संवादे वैशाख कृष्ण वरुथिनी एकादशी महात्म्यं समाप्तम्। हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोपाल दामोदर माधवेति।
श्रीमते रामानुजाय नमः। अब हामी वैशाख कृष्ण एकादशीको विषयमा लम्बे चौडे कुनै प्रसङ्ग छैन, सूक्ष्म कथा हो। युधिष्ठिर महाराजको र भगवान श्री कृष्णको संवाद, यो भविष्य पुराण उत्तरखण्ड भविष्योत्तर पुराण भनिन्छ जसलाई, त्योसँग चाहिँ सम्बन्धित यो कथा हो। धेरैतिर एकादशीका कथाहरू आउँछन्, मुख्यतया पद्म पुराण र भविष्य पुराणमा यसका वर्णन आउँछन्। पद्म पुराणमा पनि एकादशीको प्रसङ्ग आउँछ, त्यसै गरी स्कन्द पुराण आदिमा एकादशीका प्रसङ्गहरू आउँछन्। चलन चल्तीमा पद्म पुराण र भविष्योत्तर पुराणका विषयहरू समेटिएका हुन्। भविष्योत्तर पुराण अन्तर्गतको यो एकादशीको कथा। युधिष्ठिर महाराज सोध्दै हुनुहुन्छ, वैशाखस्यास्ते पक्षे किं नाम एकादशी भवेत्। हे भगवान, वैशाख महिनाको कृष्ण पक्षको एकादशीको नाम के होला र यसको व्रत गर्नाले के फल मिल्दछ, यसको महिमा पनि मलाई बताउनु होला। हे वासुदेव, हजुरलाई नमस्कार गर्दछु। नमस्कार गर्नु, दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। अनि भगवान श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ। भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ, यो एकादशी सौभाग्य प्रदायिनी हो हे राजन। यह लोके परत्र च, यो लोकमा मात्रै होइन परलोकमा पनि सौभाग्य प्रदान गर्ने वाली यो एकादशी। वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी। वैशाख कृष्ण पक्षकी एकादशी, यो एकादशीको नाम वरुथिनी एकादशी भनिन्छ। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा। वरुथिनी एकादशीको व्रत गर्नाले नि सारा सुख शान्ति ऐश्वर्य मिल्दछ। पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। पाप हानि पनि हुन्छ, सौभाग्यको प्राप्ति पनि हुन्छ। दुर्भगापि करोत्येनां स्त्री सौभाग्यमवाप्नुयात्। कुनै दुर्भगा नारी अर्थात् भाग्यरहित भएकी कुनै नारी, तिनको जिन्दगीमा कहिले पनि आनन्द आएन, त्यस्ती नारीले पनि यो वरुथिनी एकादशीको व्रत गर्दछ भनेदेखि सौभाग्य प्राप्त गर्दछिन्। लोकानां चैव सर्वेषां भुक्तिमुक्ति प्रदायिनी। सम्पूर्ण लोकलाई भोग चाहिन्छ भने भोग मिल्दछ, मोक्ष चाहिन्छ भने मोक्ष पनि मिल्दछ। सर्व पाप हरा नृणां गर्भवास निकृन्दनी। सर्व पाप हरा, सम्पूर्ण पापलाई नाश गर्ने वाली, पुनः गर्भभित्र प्रवेश गर्नु पर्दैन जुन कथा श्रवण गर्नाले, जुन व्रत गर्नाले, वरुथिनीको व्रतको प्रभावद्वारा। यही वरुथिनी एकादशीको व्रत गरेर नै मान्धाता नाम गरेका राजा पनि स्वर्गतिलाई प्राप्त गरेका थिए। मुचुकुन्द पुत्र मान्धाता, यिनले पनि मोक्ष प्राप्त गरे। त्यसै गरी धुन्धुमारादयस्थान्ये धुन्धुमार आदि गरिएका अरू राजाहरू पनि बहवस्तथा धेरै नै थिए, सबै मोक्ष प्राप्त गरे। त्यसै गरी ब्रह्म कपाल निर्मुक्तो बभूव भगवान भव। शिवजीलाई पनि एकचोटि ब्रह्म कपाल जस्तो ब्रह्म हत्या लागेको थियो शिवजीलाई। ठुला देवतालाई पनि कुनै न कुनै काण्ड पर्दछ, शिवजीलाई पनि त्यो काण्ड परेको थियो एकचोटि। र ब्रह्म हत्या, ब्राह्मणको हत्या ब्रह्म हत्या, पिताको हत्या ब्रह्म हत्या, वीरको हत्या ब्रह्म हत्या, भगवानको हत्या ब्रह्म हत्या, गौ हत्यालाई पनि ब्रह्म हत्या भनिन्छ। स्वयं ब्रह्मा शिवजीका पिता एक दिन त्यस्तै उस्तै पर्यो क्रोध, अलिकति शिवजीले आफ्नो क्रोधलाई रोक्न सक्नु भएन। शिवजीका पाँचवटा मुख हुन्छन्, कतिवटा हुन्छन् अरे? पाँचवटा शिर भनौँ न, पाँचवटा मुख हुन्छन् शिवजीका। ब्रह्माजीका पनि पाँचैवटा शिर थिए। अनि ए बाबाका मेरो जति नै शिर हुनु त भएन भनेर अलिकति या धेरै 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 कुराहरू छन् त्यसमा। ब्रह्माजीले सृष्टि गर्नुभयो, सृष्टिको समयमा अलिकति केही उद्दण्डता देखाउनुभयो। यस्तो उद्दण्डताको शरीर राख्नु हुँदैन। यद्यपि शिवजी ब्रह्माजीले त्यो शरीरलाई त्यागिदिनुहुन्छ, फेरि अर्को शरीर पनि लिनुहुन्छ, प्रायश्चित्त ठुलै गर्नुभएको थियो शिवजीले। त्योभन्दा पहिले के गर्नुभयो, बाबाको यो मुख सुहाएन भनेर त्यो देब्रे हातले नङ निकै लामो भएको रहेछ, त्यही भएर नङ पाल्नु हुँदैन भनेर क्या, नराम्रो काम हुन्छ नि। यस्तो गरेको ब्रह्माजीको यो टाउकै चुनियो, माथिल्लो भागको शिर छेदन भयो। अरू चारवटा चाहिँ यथावत रहे, अहिले पनि छन्। बाबालाई चारवटा वेद एकैचोटि पढ्नलाई काम लाग्छ भनेर राखिदिनु भयो, त्यसरी माथिल्लोको काम रहेनछ भनेर छेदन गरिदिनु भएको। शिवजीको हातमा आएर ब्रह्माजीको त्यो टाउको झुन्डियो, त्यही अड्केको अड्कै भयो, अड्केको अड्कै भयो। केही गर्दा पनि त्यो झरेन। धेरै प्रयास गर्नुभयो, प्रायश्चित्त गर्नुभयो, चारैतिर दौड्नुभयो, भगवान्सँग प्रार्थना गर्नुभयो, धेरै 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 कुरो। त्यसपछि गएर धेरै प्रकारका यसमा कथाहरू, किंवदन्तीहरू पनि छन्, कथाहरू पनि छन्, छुट्टै ग्रन्थले वर्णन गरेका पनि छन्। र अन्तिममा गएर भगवान्ले भन्नुभयो, तपाईँले अलिक दिनमा त त्यसको मांस जति सबै सकियो, झरियो, त्यो खप्पर मात्रै रहेको छ। खप्पर भन्छन् नि, एउटा भाँडो जस्तो भयो, हातमा टाँसिएको छ, केही गर्दा झर्दैन। नझरेपछि भगवान्को शरणागति गर्नुहुन्छ। भगवान्ले भन्नुभयो, अब यो पात्रमा तपाईँ भिक्षा माग्दै हिँड्नुहोला। भगवान्ले आज्ञा दिनुभयो, जुन दिन तपाईँको यो पात्र भरिन्छ भिक्षा मागेर, त्यसै दिन यो झर्नेछ भनेर बताउनुभयो। अब भिक्षा माग्न लाग्नुभयो, भिक्षाम देही गर्दै शिवजी घरमा भिक्षा माग्नुहुन्छ, कहिल्यै भरिँदैन। कत्रो ठुलो रहेछ, कहिले भरिँदै भरिँदैन, केही गर्दा पनि भरिँदैन। संसारभरि घुम्नुभयो, अनि गर्दै गर्दै एक दिन कहाँ पुग्नुभयो, बदरिकाश्रममा पुग्नुभएछ। कथा धेरै छन्। अन्त अन्त जानुभयो, केही पार लागेन। बदरिकाश्रममा गएर नरनारायण भगवानको अगाडि गएर भिक्षा माग्नुभयो। पुजारीले भगवान्लाई भोग लगाएको प्रसाद, त्यो प्रसाद ल्याएर त्यो पात्रमा राखिदिएको, भरियो त्यस दिन चाहिँ। त्यही प्रसादले भरिएछ, खुत्रुक्कै झऱ्यो अलकनन्दाको किनारमा बद्रिकाश्रममा झऱ्यो। ब्रह्माजीको कपाल, यो संस्कृत भाषामा खप्परलाई कपाल भन्छन्, त्यो झऱ्यो भनेपछि त्यसलाई त्यसको नामै ब्रह्म कपाल भन्छन्। ठुलो एउटा ढुङ्गो जस्तै देखिन्छ अहिले। त्यहीँ गएर मानिसहरूले पिण्डदान गर्दछन्। र शिवजीले पनि पितृको ऋणलाई तिर्नुभयो, त्यहाँबाट त्यो ऋणबाट मोचन हुनुभयो। पितृ ऋण मोचनको निमित्त ब्रह्म कपाली गर्ने चलन त्यसै दिनदेखि चल्यो। अहिले पनि गएर बद्रीमा गएर श्राद्ध गर्ने चलन छ। त्यहाँ गएर श्राद्ध गरेर पिण्डदान दिइसकेपछि पितृहरूको ऋणबाट मुक्ति भइन्छ भन्ने एउटा भनाइ अहिले पनि चलेको छ।
तत ब्रह्म कपाल निर्मुक्त, ब्रह्म कपालबाट मोक्ष हुनुभएको बभूव भगवान भवः, शिवजी पनि त्यहाँबाट मुक्ति हुनुभयो यही एकादशीको व्रत गर्नाले। यो वरुथिनी एकादशीको व्रत पश्चात शिवजीको त्यो सौभाग्य मिल्यो। त्यस पछाडि आएर बनारसमा पिशाच मोचिनी तीर्थ भन्छ, त्यहाँ आएर स्नान गर्नुभयो अनि आफूलाई पवित्र मान्नुहुन्छ। यो कथा हुन्छ पद्मपुराण आदि ग्रन्थमा। त त्यस्तै 10 वर्ष सहस्राणि तपस्तप्यति यो नरः तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। दशौं हजार वर्षसम्म तपस्या गरेको फल यो केवल वरुथिनी एकादशीको व्रत गर्यो भने मात्रै पनि प्राप्त हुन्छ। श्रद्धावान यस्तु कुरुते वरुथिन्या व्रतं नरः वाञ्छितं लभते सोऽपि लोके परत्र च। यहाँ श्रद्धापूर्वक कुनै पनि कर्म गर्नु पर्यो भने श्रद्धा चाहिन्छ। श्रद्धा भनेको के हो भनेर बुझिएन भने विश्वास भन्ने, यो गर्यो भने पक्कै मलाई हुन्छ, अथवा भक्ति लागेर मैले गर्ने कर्तव्य हो, बाहुन बाजेले भनिहाले भनेर होइन है त, मैले गर्नुपर्ने हो भनेर चाहिँ गर्नु पर्यो। आजकल त त्यस्तो छ नि त, भनिहाले नगरौँ भने पल्ला घरकाले के भन्छन्, यति पनि गरेन भन्लान् भनेर पनि गर्नु चलन छ। त्यसरी होइन, भित्र हृदयदेखि नै भक्तिभाव परिपूर्ण भएर विश्वासपूर्वक जसले गर्दा त्यसलाई श्रद्धावान, श्रद्धावान यस्तो कुरुते वरुथिन्या व्रतं नरः वाञ्छितं लभते सोपि लोके परत्र च। परलोकमा पनि त्यो फल पाइन्छ। नेपालमा एकजना बाबैले कथा भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ हिजो, जयन्तीको व्रत गर्दैन भने एकादशीको व्रत गरेर पनि केही फल हुँदैन। त्यहाँबाट होइन एकादशीको फलको व्रतको फल त पाउला उसले, तर जयन्तीको व्रत नगरेको दण्ड पनि पाउँछ। त्यसकारण एकादशीको व्रत र जयन्तीको व्रत दुईटा गरियो भने अरू आइतबार, सोमबार, बुधबार, बिहिबार सन्तोषी असन्तोषीका व्रत गरिरहनु पर्दैन, त्यो जरुरी नै छैन। गणेश चौथी अरे, कुनै रवि सप्तमी अरे, के के भन्छन् नि, यी सबै नगर्दा पनि कुनै डर छैन अरे कि पाप लाग्दैन, त्यो गर्नु पर्दैन। तर एकादशीको व्रत गर्दैन, जयन्तीको पनि व्रत गर्दैन भने त्यो अरू हजारौँ गरेर टाउकै फुटाए नि केही हुनेवाला छैन। भन्थे एकजना बाबैले, मैले हिजो सुनेको थिएँ होइन, यद्यपि वैष्णव त होइन बाबै, तर कुरो ठिक भन्नुभयो है, सही सही कुरो हो। एकादशीको फल त्यस्तो हुन्छ, तत्तुल्यम फलमाप्नोति वरुथिन्या व्रतादपि। यसरी पवित्रा पावनी हेसा महापातक नाशिनी, अत्यन्त परम पवित्र महापातकलाई नाश गर्ने वाली, भुक्ति मुक्ति प्रदा, संसारमा बस्दा भोग पनि पाइन्छ, मोक्ष पनि मिल्दछ। कर्तृणाम नृपसत्तम, कर्ताको निमित्त भोग भुक्ति मुक्ति प्रदान गर्ने वाली। अब दान गर्ने मानिसहरूले भन्छन् दान भनेको के हो, कुन दानको कति फल हुन्छ भनेको सबैभन्दा ठुलै दानको कुरा गरौँ भनेर घोडा दान गर्नु भने घोडा दान गर्दा धेरै नै ठुलो फल पाइन्छ अरे। घोडा दान गर्यो भने यमलोकै जानु पर्यो भने पनि केमा चढेर जान पाइन्छ अरे, वाहनमा चढेर जान पाइन्छ भनेर गरुड पुराणमा वर्णन हुन्छ है त। त्यसै कारण घोडादानको पनि महत्त्व छ। अश्वदान, तर त्यो घोडादान भन्दा हे युधिष्ठिर महाराज गजदानम विशिष्यते, हात्ती दान गर्नु कति हो कति पुण्य मिल्छ, घोडादानभन्दा धेरै फल मिल्छ। हात्ती दानभन्दा धेरै ठुलो दान भूमिदान, पृथ्वी दान गर्यो भने हात्ती दान गरेको भन्दा धेरै फल मिल्छ। अनि भूमिदानभन्दा ठुलो तिलदानम ततोधिकम, भूमिदानभन्दा पनि ठुलो त तिल दान गर्नु। हामीलाई सजिलो लाग्यो नि त होइन, कहाँ घोडा ल्याउनु, कहाँ हात्ती ल्याउनु, कहाँ पृथ्वी दान गर्नु, फलिरहेको तिल टिपेर लिएर आउनु भयो, दान गर्नु, त्यो सजिलो पनि, फल पनि धेरै मिल्दो रहेछ। त्यही भएर मान्छेले तिल दान गर्छ। अझै कार्तिक महिनामा त सबैले पकाएका पका बोकेर लिएर आउँछन् है त। ततः सुवर्ण दान हुन्थ्यो, त्योभन्दा श्रेष्ठ सुन दान गर्नु। सुन दान भन्दा पनि श्रेष्ठ के रहेछ?
अन्नदानं ततोधिकम। सुन दान गरेर पनि भोकले मर्न आँटे ब्राह्मणलाई एक भारी नै सुन दिए पनि के गर्नु बिचरा, पेटभरि खाना दियो भने उसको प्राण बच्छ। त्योभन्दा ठुलो अन्नदान हो। अन्नदानात् परम दानं न भूतं न भविष्यति। त्यसकारण अन्नदान भन्दा ठुलो दान संसारमा केही पनि छैन। किन देव पितृ मनुष्याणां तृप्ति अन्नेन जायते। देवतालाई होस्, पितृलाई होस्, मनुष्यलाई होस्, तृप्ति गराउनुपर्छ भने अन्नले नै तृप्ति हुन्छ। तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम। र अन्नदान बराबर अर्को कुनै दान छ भने कन्यादान अन्नदानको बराबरी गर्ने हो र कन्यालाई दान दिनु। अनि अर्को धेनुदानं च तत्तुल्यम, गाई दान गर्नु पनि अन्नदान बराबर अथवा कन्यादान गर्नु बराबर गाई दान गर्नु पनि हो। तत्तुल्यम इत्याह भगवान स्वयं, भगवानले आफै भन्नुभएको। प्रोक्तेभ्य सर्वदानेभ्यो विद्यादानं विशिष्यते। अब घोडादान, हाथीदान, भूमिदान, तिलदान, सुवर्णदान, अन्नदान, कन्यादान, गौदान उत्तरोत्तर श्रेष्ठ श्रेष्ठ हुने गरी। त्योभन्दा पनि श्रेष्ठ एउटा दान छ। के हो त्यो? सर्वदानेभ्यो विद्यादानं विशिष्यते। विद्यादान गर्यो भने त्योभन्दा ठुलो दानहरू केही हुँदैन। तर विद्या प्रदान गरेर अनि फिस लिएर पढायो भने, तलब लिएर पढायो भने चाहिँ को नि अब त्यो सकिन्छ होला नि है। तर पढायो मात्रै भने, विद्या मात्रै प्रदान गर्यो भने त्यो सबैभन्दा श्रेष्ठ दान हो। त्यही भएर हाम्रो गुरुकुल पद्धतिमा कहीँ पनि पढाएको पैसा लिने चलन, फिस लिने चलन छैन। आजभोलि कताकति त्यस्तो चलन म देख्छु, अलिक ठुल्ठुलै स्वामीजी भन्नेले पनि यति लाग्छ भनेर पढाएको हामी सुन्छौँ कताकति। त्यो राम्रो प्रथा होइन। त्यो विद्याले गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा अथवा विद्यया विद्या चतुर्थी निष्फला भवेत्। विद्याको महत्व गुरुजीको श्री चरणमा गएर गुरुजीको शरीरमा मालिस गरेर उहाँको वस्त्र धोइदिएर उहाँलाई भोजन बनाएर खुवाएर सेवा गरेर भनौँ न, जे चाहिन्छ त्यो सेवा गरेर पढेको विद्या नै एक नम्बरको विद्या हो। दोस्रो नम्बरको सम्पत्तिको पनि कुरा छ, पुष्कलेन धनेन वा सम्पत्तिको कुरो के को लागि आउँछ त भन्दा गुरुजीलाई पैसा दिने होइन, गुरुजीलाई आफूले एङ्गेज गरेर राखियो भने परिवारलाई त चलाइदिनु पर्यो नि, भोजन पानीको व्यवस्था गरिदिनु, त्यहाँ खर्च लाग्छ भनेर भन्नुभएको छ, अघि होइन त। त्यसको लागि दोस्रो नम्बरमा त्यो हो, त्यो पनि दोस्रो हो, पहिलो जस्तो होइन। पहिलो गुरुलाई सेवा गरेरै पढेको विद्या काम हुन्छ। अथवा विद्या या विद्या केही पनि छैन भने पनि आफूले पनि केही त पढेको छ नि, आफूमा ज्ञान छ भने आफूले पढेको कुरो गुरुलाई पढाएर गुरुबाट आफूले नपढेको कुरो गुरुबाट पढ्नु। यो तीन प्रकारको विद्याले काम दिन्छ, अरू विद्याले काम दिँदैन भनेर शास्त्र। त्यही भएर प्रोक्तेभ्य सर्वदानेभ्यो विद्यादानं विशिष्यते, सबैभन्दा श्रेष्ठ दान भनेको विद्यादान हो। तत्फलं समवाप्तोति नरः कृत्वा वरुथिनम्। र यी सबै दान गरेको फल पनि चाहियो भने, सकिँदैन यी सबै काम गर्न भने वरुथिनी एकादशीको व्रत गर्नु, त्यो फल पनि मिल्छ। कन्या वित्तेन जीवन्ती ये नरा पाप मोहिता। अब अर्को कुरो के भन्दै हुनुहुन्छ, कन्यादानको वर्णन त गरियो, कन्यादानको महत्त्व धेरै ठुलो छ। तर कसै कसैले घरमै छोरीलाई पाल्ने अनि छोरीलाई काम गर्न लगाउने र पैसा कमाउने अनि त्यसैबाट जीविका चलाउने गर्यो भने फेरि त्यसलाई पनि त्यति राम्रो कि भनेन है त। कन्या वित्तेन जीवन्ती, कन्याको सम्पत्तिद्वारा जो बाँच्दछन् भने तिनीहरू पापी हुन्, तिनीहरू नरकमा जान्छन् भनिन्छ। त्यसकारण प्रयत्नपूर्वक कन्याको सम्पत्ति, छोरीको सम्पत्ति कहिल्यै पनि नलिनु। छोरी नहुनेलाई त सजिलै होला, छोरी हुनेलाई गाह्रो पर्छ, दिँदै पनि गर्छन् कहिलेकाहीँ होइन।
यस्य गृह्णाति लोभेन कन्या कृत्वा तद्धनम, कन्याबाट जसले जुन सम्पत्ति लिने हो भने त्यो त्यति राम्रो होइन। कसै कसैले त छोरीलाई बेच्छन् पनि अरे, म तिमीलाई छोरी दिन्छु, मलाई यस्तो थोक चाहियो। इन्डियातिर कता कति हामी सुन्छौँ क्या कहिलेकाहीँ त्यस्तो पनि चलन। र त्यसो गर्छ भनेदेखि त शून्य जन्मनि राजेन्द्र ओतुर भवति निश्चितम, अर्को जन्ममा त्यसले ओतु भएर जन्मिनु पर्यो अरे। ओतु भनेको थाहा छ? ओतु बिरालो मार्जार, ओतु भनेको बिरालो, बिरालो भएर जन्मिन्छ अर्को जन्ममा कन्या बिक्री गर्ने वाला व्यक्ति। त्यसकारण कन्या वित्तेन यो दद्यात् यथाशक्ति स्वलङ्कृतां तत्पुण्य सङ्ख्यां कर्तुं हि चित्रगुप्तो भविष्यलम्। त्यसकारण कन्यालाई यथाशक्ति आफूले अलङ्कार गराएर गहना लगाइदिएर, आजभोलि के भन्छन्, ए सिन्दुर हाल्ने बेला हो, ती लुगा के अरे गहनाहरू सबै फुकाल, माइतीले दिएका लगाइदिएका लुगा पनि फुकाल भन्छन् मूर्खहरूले। फुकाल्ने होइन, त्यो मूर्खको काम हो। जे लगाइदिएको छ त्योसँगै दिने हो, है त। त्यति गर्न सकिन्छ, सकिँदैन भने पहिल्यै नलगाइदिनु, लगाएर झन् झुट्टा बाँधिएको छ देखाउनलाई भनेपछि फुकालेर कन्यादान गर्ने होइन। दान गरिसकेपछि जान्छ भनेर फुकालेर हाल्छन् है त। के अरे गाई दान गर्दाखेरि पहाडमा किलो ठोका हुँदा आ यसै मान्छु नि भनेर पछि एउटा मकैको थाङ्ग्रो रहेछ अरे क्या, थाङ्ग्रोमा मकै राख्थे नि थाहा छ, चुली बनाएर मकै राखेको हुन्छ, त्यही थाङ्ग्रोमा चाहिँ गाई बाँधेछन्। अब दान गर्ने बेलामा, सङ्कल्प गर्ने बेलामा पण्डितजीले भन्दै गए भन्दै गए, यथाशक्ति अलङ्कृतम दाम्न सहितम भन्नु पऱ्यो नि, यो दाम्लो सहित भन्दै थिए। जजमान पनि अलिअलि पढेको रहेछ, मकैको थाङ्ग्रो रहितम भन्थ्यो अरे उनले। आज मकैको थाङ्ग्रो चाहिँ होइन है, यो चाहिँ लिनु पऱ्यो। त्यही भएर हाम्रातिर चाहिँ के गर्थे भने नयाँ किलो ल्याएर ठोक्थे छुट्टै, अनि त्यो किलो सहितै दिनुपर्छ भनेर दिन्थे, दिनुपर्थ्यो है। त्यसकारण कन्या वित्तेन यो दद्यात, यथाशक्ति अलङ्कारले अलङ्कृत भएकी कन्यादान दियो भने कति पुण्य हुन्छ कन्यादानको? चित्रगुप्तलाई सोध्ने भने उनले पनि भन्न नसक्लान् अरे, त्यति पुण्य मिल्दैन। तत्फलं समवाप्नोति नरकृत्वा वरुथिनी, र त्यो फल चाहिँ आजको एकादशीको व्रत गर्नाले पनि मिल्छ भनिँदैछ। अब एकादशीको नियम के के हो त भन्दा दशमी, एकादशी, द्वादशी 3 दिनका व्रत हुन्छन् है त। के गर्नु पर्यो? दशमीकै दिनदेखि कांस्यम मांसम मसुरान्नम चणकान कोद्रवांस तथा शाकम मधुपरान्नम च पुनर्भोजन मैथुने। यति कुरा। कांस्यम काँसको थालमा, काँसाको थालमा खानु भएन दशमीको दिन, अरू पछि खान्छ भनेपछि। मांस खानेले मांस पनि खानु भएन। मसुरान्नम मुसुरो अघि पछि पनि खाने कुरो होइन त्यो। चणकान चना पनि खानु भएन दशमीकै दिनदेखि। त्यो चाहिँ विचार गर्ने कुरो हो। अरू त कांस मांस मसुरान्नम त हाम्रो लागि कुनै आपत्ति परेन। चणकानमा अलिकति समस्या छ, चना पनि खानु भएन। कोद्रवांस तथा कोदो, साकम साग पनि भएन, मधु मह पनि भएन, परान्नम अर्काले दिएको अन्न पनि खानु भएन। पुनर्भोजन मैथुने, पुनर्भोजनको दुई छाक खानु पनि भएन। एकादशीको क्या दुई छाक खाने त, दसैँ 10 चोटि मात्रै खाने, दुईचोटि खाने होइन। पुनर्भोजन मैथुने, मैथुन पनि गर्नु भएन। वैष्णव ब्रह्म व्रतकर्ता च दस्याम दश वर्धेत। यदि वैष्णव व्रतकर्ता छ भने दशमीका दिन यी 10वटा कुरा त्यागिदिनु। कांस मांस मसुरान्न चणक कोद्र शाक मधु परान्न पुनर्भोजन र मैथुन, यी 10 प्रकारका कुरा दशमीका दिन गर्न भएन। अनि एकादशीका दिन व्रत लिएको हो, तास खेल्दा त हुन्छ नि, हुँदैन अरे क्या। द्यूत क्रीडां च निद्रां च, द्यूत क्रीडां च निद्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितैः सह भाषणं क्रोधं चैवानृतं वाक्यं एकादश्यां विवर्जयेत्। एकादशीमा जुवा खेल्नु भएन, सुत्न पनि भएन दिउँसो, भर्सक त राति पनि नसुत्नु हुन्छ, के गर्नु अरे जागृत भएर। ताम्बुलम ताम्बुल खानु भएन, पान चबाउनु भएन एकादशीको दिन। दन्त धावनम दाँत मोल्न पनि हुँदैन। हामीलाई स्वामीले एकादशी दाँत मोल्नु हुँदैन। परापवादम अर्काको निन्दा गर्नु पनि भएन, पैशून्यम अर्काको चुक्ली गर्नु पनि भएन, र पतित व्यक्तिसँग बोल्नु पनि हुँदैन, क्रोधम रिसाउनु पनि भएन, अनृतम झुटो कुरो बोल्नु पनि हुँदैन। एकादश्याम विवर्जयेत्, एकादशीमा यति कुरा छोडिदिने। अन्न नखाने त भनेन, खाँदा हुन्छ होला, त्यो त हुँदैन, सबैलाई थाहा छ, व्रत गर्ने दिन हो, खानु हुँदैन भन्ने थाहा छँदैछ, यति काम चाहिँ गर्नु हुँदैन। त्यसै गरी अब द्वादशीको दिन पनि फेरि अहिले एकादशीकै कुराहरूलाई कांसम मांसम मसुरान्नम क्षौद्रम वितथ भाषणम, काँसोको भाँडोमा खानु भएन, मांस खानु भएन, मुसुरो खानु भएन, क्षौद्रम नुनिलो पनि नखानु भएन, द्वादशीको दिन पनि नुन नखानु भएन। वितथ भाषण व्यर्थ बोल्नु पनि भएन, व्यायाम पनि नगर्नु अरे, प्रयास हुन्छ कुनै प्रयास नगर्नु, पुनर्भोजन मैथुने दुई छाक खाने पनि होइन र मैथुनादि कर्म पनि गर्नु भएन। क्षारम तैलम परान्नम च, अनि क्षौद्रम भनौँ, अहिले क्षारम भनौँ, दुईटा कुरा बताए एकचोटि के रहेछ यहाँ हेरौँ न के भन्यो भने। माथिल्लो क्षौद्रम शब्द, क्षौद्र यो नुनलाई नभनेर यसलाई मह भनेको रहेछ। मह पनि नखानु, नुन पनि नखाने, तेल पनि नखानु, अर्काले ल्याएको अन्न पनि नखानु, द्वादश्याम परिवर्तै, द्वादशीमा यति कुरा त्याग्नु। त यसरी जब व्रत गरिन्छ, अनेन विधिना राजन विहिता यही वरुथिनी, यही विधिले वरुथिनीको व्रत गर्नुपर्दछ भन्ने विधान गरिएको छ। र सर्व पाप क्षयं कृत्वा दद्यात् शान्ते क्षयां गतिम्। यसरी चाहिँ जसले व्रत गर्दछ भने अन्तिम अवस्थामा अक्षय गति मोक्ष गतिलाई प्राप्त गर्दछ। त्यसकारण सम्पूर्ण प्रयत्नद्वारा वरुथिनी एकादशीको व्रत गरोस्। यो एकादशीको व्रत गर्दाखेरि शनिको डर पनि हुँदैन अरे। शनि भन्ने एउटा देउता छन् नि, क्षपारितनयाद भीतैः नरदेव वरुथिनी। हे नरदेव, हे महाराज, क्षपारीको छोरो, क्षपारीको छोरोदेखि डर लाग्छ भन्ने। क्षपारी भने क्या? छेपारी भन्ने होइन, क्षपा भनेको रात्रि, रात्रिको अरि, रात्रिको अन्धकारको अरि शत्रुको, अन्धकारको शत्रुको सूर्य, सूर्यको तनय भनेको छोरोको शनिदेव भन्ने। क्षपारी तनय शब्द पनि कस्तो भयो, क्षपारी तनय भितै। शनि लागेको छ भने, शनिबाट बच्नु छ भने पनि यो एकादशीको व्रत गर्नु अरे। र यो कथा श्रवण गर्नु, पठन गर्नु, हजारौँ गाई दान गरेको फल पनि मिल्दछ। सम्पूर्ण पापबाट मुक्त भएर भगवान विष्णुको लोकमा सदा सर्वदा पूजित भएर बस्दछ भने एकादशीको व्रत गरियो भने अन्तिममा कहाँ पुगिन्छ अरे? विष्णु लोकमा पुगिन्छ। हो कि होइन? हेर्दै जानु त, घरबाट यो व्रत गर्दै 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 ठ्याक्कै विष्णु लोकमा पुगिहाल्नु, एकजना बा आइपुगिहाल्नु विष्णु लोकमा, होइन त? यो एकादशीको फल हुने त्यस्तो हुन्छ। त्यसकारण आजको एकादशीको व्रतले विष्णु लोकमा पुर्याउँछ, सबैको विष्णु लोक प्राप्ति हुन्छ। यति भन्दै आजलाई विश्राम गरौँ। श्री उदय रम्यजाम श्रीरङ्गवासिने भूयात् श्री नित्यमङ्गलम् जयति यतिराज भट्टार।
विजयी भव। भजन ठिक्क छैन। अब त दिनभरि गाए नि भयो। कोही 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 भर्खर आउँदैछ।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। लक्ष्मीनारायण भगवानको श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण।